दर्शकवृन्द, यति बेला यो पहिरोमा परेर फसेको गाईका माउबाछाहरूलाई निकाल्ने कार्यहरू भइरहेको छ। यति बेला रातको करिब 1 बजेसम्म, यो साँझमा करिब 8 बजेको आसपासतिर अथवा 9 बजेतिर गएको पहिरो हो। त्यति बेलादेखि नेपाल प्रहरी र स्थानीय युवाहरू निरन्तर रूपमा खटेर यहाँनिर यहाँ फसेका पशु चौपायाको उद्धार गरिराखेको अवस्था छ। अहिलेको अवस्थामा सकुशल उद्धार भएको देखिएको छ। दर्शकवृन्द, यति बेला यो भैँसेपाटी क्षेत्रको यो तल्लो छेसीकोट भन्दो रहेछ यो ठाउँलाई, यो खड्का गाउँ, यहाँनिर माथिबाट बगेर आएको पहिरोको कारण यति बेला आफ्ना गोठमा थुनिएका पशु चौपायालाई पुरेको थियो। यति बेला सकुशल उद्धार भइराखेको अवस्था छ। भैँसीका साना साना पाडाहरू पनि यहाँ थुनिएको अवस्था छ। यति बेला यहाँ कुखुराहरू पनि रहेछ सर, यहाँभित्र कुखुराहरू पनि रहेछ, हेर्नुहोस् त।
ब्लिडिङ भयो त्यसलाई।
केलाई? मान्छेलाई? कसको खुट्टा काटेको? खुट्टा के हात? ए ओके। कतिवटा बाँकी छ सर भित्र? कतिवटा बाँकी रह्यो अब भित्र?
यता कति चारवटा निकालेको?
त्यसले जस्ताले काट्छ है, जस्ताले काट्छ है, आरामले निस्क्नु।
चारवटा यता निकाल्यो।
होइन, पाँच छवटा निकालियो।
अब उता यता पनि त्यसरी बसिरह। उता त भत्काउनु पर्छ। उताबाट उता जानु।
मानवीय क्षति त के भएन नि।
यति बेला निरन्तर रूपमा रातको करिब 1 बज्न लाग्दाखेरिसम्म नेपाल प्रहरी यहाँनिर उद्धारमा खटिराखेको अवस्था छ। अझसम्म यहाँ पुरिएका पशु चौपायाको उद्धार निरन्तर रूपमा भइराखेको अवस्था छ।
उतातिर फेरि खाना खाने बनाउनु, तिनीहरूले खाना बनाएको हुँदाखेरि ल्याउनु त पर्ने हो।
होइन, खोदाउनु भन्दा नि तपाईँको यो मुनिबाट बस्नु छिरेर आउँदैन क्या ठुलो भैँसी छ।
उतापट्टि उयो भयो न, त्यो तार काटेर बच्चा लिएर आउनु।
त्यहाँबाट खोलाउनु। भैँसी बसेर ल्याप्पै थिचिरहेको छ, कहाँ छ? जम्मै फाल्नु पऱ्यो।
कुखुराबाट उता तिनवटा लगाएको ऊ त्यो पोलबाट त्यहाँबाट ऊ यता माथि पोल छ।
यहाँ चाहिँ किन थुन्नु भएको त फेरि बुढी आमा?
मजाले बन्चरो गएको चारवटा भयो है।
यहाँ चाहिँ फेरि किन थुन्नु भएको त? यो अरू निकाल्दै गर्दा अहिले ढल्यो भने उता छेउबाट चाहिँ उठाउँदाखेरि सजिलो हुन्छ सर, उताबाट उठायो भने अलि माथि उठ्छ। यो ढलेर आफ्नै शरीरमा आउला नि सर फेरि। हो, यसमा चाहिँ टेको हानौँ सर। ओके। केही उहरू छैन काट्ने दाउहरू? पल्लो पल्लो घरतिर छैन?
माथिबाट जम्मै फाल्नुपर्छ।
यता सम्भव हुन्छ त्यता लिएर आउँदैन।
उताबाट एउटा मात्र निस्किन्छ।
उताबाट नि सम्भव।
यहाँबाट
यहाँ एउटा निस्किन्छ।
योबाट एउटा निस्किन्छ।
योबाट एउटा निस्किन्छ।
बसेकै छ सर,
सबै बसे माथिबाट छ्यापै थिचे।
मिल्दैन।
फर्काउनु
नउठिकन त्यो
सानो फालो माथिबाट।
हो, त्यो के गर्छ?
हटाउनै पर्ने भयो। सानो नफाली पाए छैन, बस्नु एउटा पनि मरेको छैन। बस्नु जम्मै सक्नु छ।
त्यो जस्ता झिक्दाखेरि फेरि झम्मै त छिर्ला नि।
त्यो काटेर आउँछ त्यो। ए, लाइट लाइट ल्याउनु।
सही।
पहिले काटौँ।
यो काटेर।
यो अब ठिक छ, ठिक छ यो। सबै बाहिर काट्नु हुन्छ, सबै बाहिर, सबै बाहिर।
ओहो ओहो ओहो, यही धराप रहेछ।
हो भने त किन बेकार
मान्छेको भनेको भैँसी मात्रै
गाई गाई हो। म त पल्लाको भैँसी गाई तान्दा धेरै भात पऱ्यो कि यस्तो काट्न पाइयो भने यसलाई
अलिकति त सरौँ न ल, पुरै गोबरै गोबर रहेछ।
नगरे भएर आइसकेपछि त अब निकाल्नु।
यता छरछिमेकीकोमा भए पनि यसो सोध्नुहोस् न बरु।
पारी जानु नि मलाई 15-20 मिनट लाग्छ।
हो र? त्यो भने सजिलो हुन्थ्यो तार काट्नु।
वरिपरि भएदेखि सजिलो हुन्छ।
घिसारेर त सकिएला कि सर, घिसारेर घिसारौँ सर।
निकाल।
जानुहोस् न तपाईँ यही उसको होइन, अनि तपाईँको भैँसी बचाउनु परेन, गाई बचाउनु परेन। अनि
अनि यहाँ के अरे डोजर यहाँबाट आइदियो भने त अलिकति उताल्यो भने
आउने ठाउँ छ भने त
यहाँसम्म त आउँछ सर, यहाँसम्म आउँछ,
यहाँसम्म आउँछ,
ए आउँछ त यहाँसम्म त।
आउँछ, यहाँसम्म त आउँछ, अलिकति खाल्डा छ तर आउँछ।
त्यो ग्राभिटी गाईले
पस्नु पनि
डोजर नै फस्ने अवस्था त नहोला।
होइन, ड्राइभरलाई भन्दा त थाहा हुन्छ।
त्यो भित्र भएको कतिवटा त थिचिएको जस्तो छैन नि।
थिचिएकै छैन, अलिकति छ क्या, त्यो ठ्याक्क छ क्या लेभलमा।
घुमाउन चाहिँ अप्ठ्यारो हुने भयो है।
उनीहरूलाई यो गर्न अप्ठ्यारो भयो।
यतापट्टि भएको निकाल्न सकिन्छ होला सर, यतापट्टि भएको निकाल्न सकिन्छ।
यो तपाईँको होला भाइ। यहाँ छ। भित्रतिर त यो पछाडि हाल।
टेका लाउनु पर्छ नत्र हुँदैन।
साह्रै खराब अवस्था रहेछ फेरि, हिलो हिलो है।
पानी परेको बेला
गोबरहरू, पानी परेको हिलो। दर्शकवृन्द यहाँ भित्र देख्न सक्नुहुन्छ, यहाँनिर गाई अहिले पनि केही गाई र भैँसीहरू यहाँ थिचिएको अवस्थामा छ। यो देखिराखिएको यो गाई हो, देख्न सकिन्छ। प्रहरीले मानवीय नभए पनि गाई वस्तुहरू थिचिएको अवस्था छ। यसलाई निकाल्नको निम्ति हरसम्भव कोसिस यति बेला गरिराखेको छ। धेरैजना स्थानीयहरूले यहाँ सहयोग गरिराख्नु भएको छ भने प्रहरीहरू पनि आफ्नो पुरा बलले, दिमागले यो पशुहरूमाथि पनि चोट नलागोस् भन्ने हिसाबले बल गरिराख्नु भएको छ। दर्शक पनि यति बेला करिब करिब 1 बजिसकेको अवस्था छ। हामी यति बेला यो भैँसेपाटी क्षेत्रमा छौँ।
करिब 6-7 घर यहाँनिर पहिरोका कारण पुरिएको छ। विशेष गरी मानवीय क्षति नभए तापनि यहाँ पशु चौपायाहरू थिचिएको अवस्था छ, धनमालहरू पुरिएको अवस्था छ। प्रहरीले यसलाई कभर गरेर रिकभर गर्न खोजिराखेको अवस्था छ। डोजर लिएर आउन सक्यो भने यहाँबाट डोजर लिएर ठेल्दा चाहिँ हुन्थ्यो होला बरु। सकिन्छ सर आउन?
भाइ, ए भाषण भाइ, च्यादर छ च्यादर यता च्यादर यता तान्नु च्यादरलाई।
गाई चाहिँ चिप्लो कि
गाई चिप्ले के फरक पर्दैन सर?
आफू आफू सुरक्षित बनाऊ।
गाईले तान्न सकिन्छ, अलिकति क्षति हुन्छ।
यसलाई पनि ठाडो बनाउनु सक्यो भने यसलाई सबैजनाले उ गऱ्यो भने एउटा उलाएर गरे हुन्छ होला। यो यसैले हुन्छ। यत्रोजनाले अहिले
अलिक दुई चारजना आउँछ।
टेका ल्याउने, टेका ल्याउने मान्छेले 8 जना मान्छेले ल्याउँछ। टेका ल्याउने। दाजु, अहिले टेका ल्याउँछ तपाईँ।
काठ।
सबैजना यसो हात लगाउँ कि
दर्शकवृन्द, यति बेला प्रहरीले यो केही गाईहरू यो जस्ताका कारण थिचिराखिएको अवस्था छ र त्यो गाईहरूलाई निकाल्न सकियोस् भन्ने हिसाबले यो जस्तालाई आफ्नो पूर्ण बलले यो जस्तालाई उचाल्न खोजिराखेको छ, ताकि यो उचालिएको बेलामा त्यो गाईलाई बाहिर निकाल्न सकियोस् भन्ने हिसाबले यसलाई उचालिराखिएको अवस्था छ। जस्तालाई पुरा बल प्रयोग गरिराखेको छ। यहाँका स्थानीयहरू, केही युवाहरू र प्रहरी यति बेला पुरा बलले यो गाईलाई, केही गाईहरू अझै पनि भित्र छन्, यी गाईहरूलाई बाहिर निकाल्नको निम्ति पूर्ण रूपले कोसिस गरिराखेको छ। बिस्तारै बिस्तारै बिस्तारै, एकदम नआत्तिने गरी।
ए सुन न, एकछिन रेस्ट एकछिन रेस्ट यसलाई थाकेको थियो। एकछिन रेस्ट लिऊ।
टेका हेर्नु त ल, टेका लाउनु पर्दैन।
लाउने गाई लाए हुन्छ।
होइन, छेउमा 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 छेउमा।
यसरी उचालेर
अलिकति
उता उता हस् हस्। रेडी, ए उचाल्ने उचाल्ने, रेडी।
1 2 3 गो।
1 2 3 गो।
कोल्टे ठाउँमा त्यो टेको कोल्ने ठाउँमा
यता चाहिँ लामो होइन यहाँ अडियो त धेरै अडियो अर्को पनि ल्याउने होइन, धेरै अडियो चिप्लो चाहिँ हुन्छ भनेर।
दर्शकवृन्द, यति बेला गाईलाई प्रहरीले यो जस्ताले थिचेको केही गाईहरूमध्येमा यो दोस्रो गाई हो। यो खोरबाट निकालिँदै गरेको यो दोस्रो गाई हो। पूर्ण रूपमा चेपिएको अवस्था थियो। प्रहरीले यसलाई जस्तालाई उचाल्दै, यो खोरलाई उचाल्दै, टेको लगाउँदै गाईहरूलाई बाहिर निकालिएको अवस्था छ। सम्भवतः यो गाई घाइते भएर हो या किन हो, उठ्न अलि अप्ठ्यारो मानिराखेको अवस्था थियो। अब बल्ल उठेको छ। फाइनल्ली रातको 1 बजे यो खोरबाट यो दोस्रो गाईको रेस्क्यु हुँदैछ।
अब एउटा गाई पुग्यो, यो सकौँ न यिनीहरू। ताना ताना। जाऊ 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 जाऊ। फेरि यो टेका, फेरि यसरी टेका लाग।
दर्शकवृन्द, यो गाईलाई निकालिएको छ। टेको लगाउँदै यो जस्तालाई उचाल्दै यो गाईहरूको रेस्क्यु भइराखेको अवस्था हो यो। अर्को गाईको पनि उद्धार हुँदैछ दर्शकवृन्द यहाँभित्रबाट। फाइनल्ली बिस्तारै बिस्तारै बिस्तारै, ओ बिस्तारै बिस्तारै बिस्तारै। दर्शकवृन्द, यो यति बेला भैँसेपाटीमा गएको पहिरोका कारण प्रभावित बनेको गाई भैँसीहरूको यो व्यावसायिक फर्म हो। यहाँनिर गाई भैँसी पाल्ने र गरिराखिएको अवस्थामा माथि भैँसेपाटीको माथि डाँडाबाट बगेर आएको यो साइड, यो ठाउँलाई खड्का गाउँ भन्छ। माथिबाट बगेर आएको पहिरोका कारण 6-7वटा घरहरू थिचिएको थियो, जसमा मानवीय क्षति नभए पनि दैनिक प्रयोजनका सामानहरू र पशु चौपायाहरू यहाँनिर थिचिएको अवस्था थियो। यति बेला नेपाल प्रहरीले रातको 1 बजेसम्म पनि लगातार रूपमा, यति बेला रातको करिब 1 बज्दैछ दर्शकवृन्द, यति बेलासम्म लगातार नेपाल प्रहरीले आफ्नो पुरा बल प्रयोग गरेर यो पहिरोले थिचिएका जस्ता र आफ्नो खोरमै पहिरोका कारण माथिबाट माटो र जस्ताले थिचिएका पशुहरूलाई निरन्तर रूपमा उद्धार गर्ने कार्य गरिराखेको छ। धेरै पशु चौपायाहरूलाई वरपर थिचिएका ठाउँहरूबाट उद्धार गरिसकिएको छ भने अझै यहाँनिर केही भैँसी र त्यसका साना साना बचेराहरू यहाँनिर थुनिएको अवस्था छ। साना साना पाडीहरू यहाँनिर थुनिएको अवस्था छ। त्यसलाई प्रहरीले अझै पनि निकाल्ने हरसम्भव कोसिस गरिरहेको छ। सकेसम्म यहाँनिर कुनै पनि कुरामा क्षति नहोस्, केही कुनै पनि कुराले आफ्नो जीवनलाई त्याग्न नपरोस् भन्ने हिसाबले प्रहरीले पूर्ण कोसिस गरिराखेको छ। हामीले जानकारी गरायौँ दर्शक पनि यहाँनिर कुनै पनि मानवीय क्षति भएको छैन। केवल अहिलेसम्मको जानकारीमा एउटा बाख्राको मृत्यु भएको छ, त्योभन्दा बाहेक यहाँनिर अरू केही पनि भएको छैन। यो सबल पक्ष हो, राम्रो पक्ष हो। प्रहरीले हरसम्भव कोसिस गरिराखेको छ कुनै पनि जनावरहरूलाई पनि चोट नलागोस् भन्ने हिसाबले।